नमस्कार। सर्वं खल्विदं ब्रह्म, सर्वं खल्विदं ब्रह्म, यो वैदिक महावाक्य हो। यसलाई यो मुक्तिको प्रसङ्गमा यसलाई मन्त्रको रूपमा हामीले लिनुपर्ने हुन्छ, किनभने मुक्तिको लागि सबैभन्दा उत्तम सूत्र चाहिन्छ, अर्थात् सबैभन्दा उत्तम उपाय चाहिन्छ। यस्तो उत्तम उपाय, सर्वोत्तम उपाय हामीले संस्कृत भाषामा वैदिक धर्म संस्कृतिमा वेदको महावाक्य रूपमा हामीले सजिलैसँग पाउन सक्छौँ। सर्वं खल्विदं ब्रह्म, यसको अर्थ के भने ब्रह्म सत्य हो, ब्रह्मदेखि बाहेक अरू सबै झुटा हो। यो यथार्थ महावाक्य हो। यस्तो हामीले सजिलै बुझ्नको लागि हामीहरूको दृष्टिकोण दूरदर्शिता हामीले लिनुपर्ने हुन्छ। अर्थात् सधैँ रहिरहने के छ यहाँ, त्यसपट्टि हाम्रो ध्यान जानुपर्ने हुन्छ। र अर्को कुरा, हामीले जो शरीर छ हाम्रो, यो शरीरलाई सधैँ अति मुख्य सम्झेर यो शरीरलाई नै हाम्रो सर्वे सर्वा हो, सब कुछ हो भन्ने सम्झेर यसबाट हामीले ठुलो कुरातिर जान सक्दैनौँ। किन सक्दैनौँ भने शरीरको अवधि त बढीमा 100-150 वर्ष हो। यसैले हाम्रो यदि धारणा शरीरमा मात्रै रहन्छ भने हरेक कुराको धारणा त हाम्रो 100 वर्षको हाराहारीभित्रै सीमित रह्यो नि त। त्योभन्दा अघि अथवा पछि त हामी जान सकेनौँ, किनकि शरीर मात्रै हामीले अति साँचो मानेको हुनाले। अब शरीरको सन्दर्भबाट जो संसार हो, किनकि संसार हुनुबाट नै शरीर रहेको छ, अथवा यो शरीर भएको कारणले नै संसारसँग हाम्रो लगातार सम्बन्ध छ। यो संसारमा मात्रै हामी सीमित भयौँ, संसारमा मात्रै, यसभित्र मात्रै हामी सीमित रह्यौँ भने हामीहरू के हुन्छौँ भने ठुलो पोखरीभित्रको भ्यागुता जस्तो हुन्छ। त्यो ठुलो पोखरीभित्र जो भ्यागुता छ, त्यो भ्यागुताले त त्यही पोखरीको सेरोफेरोभित्र नै अन्दाज, नजरअन्दाज, आफ्नो खेल्ने, घुम्ने, सोच्ने आदि कुरा त उसको दायरा, उसको योजना त त्यही त्यो ठुलो पोखरीभित्र मात्रै हुन्छ। त्यो ठुलो पोखरीभन्दा बाहिर के छ अथवा मुनि के छ, माथि के छ, दायाँ बायाँ के छ, त्यो त उसलाई थाहा हुँदैन नि। त्यस्तै हामीले अब ठुलो पोखरीको भ्यागुता जस्तै हामी संसारभित्रकै घेराभित्र हामी रह्यौँ भने अथवा शरीरको क्षेत्रलाई मात्रै हामीले सर्वेसर्वा मान्यौँ भने हामीले ठुलो कुरा, अविनाशी कुरा, सनातन कुरा, अमर कुरा भेटाउन सक्दैनौँ। किनभने शरीर मरणशील हो, संसार पनि विनाशशील हो। अब मरणशील शरीर र विनाशशील संसारभित्र हामीले के पाउँछौँ? सृष्टि प्रलयका कुरा पाउँछौँ, संयोग र वियोगका पाउँछौँ। संयोग वियोग, भेटघाट विदाई। अब यही 100-150 वर्षको सेरोफेरोमा हामी सीमित रहिरहने हुन्छौँ। अब यहाँ प्रसङ्ग के छ भने सदाकालीन मुक्तिको प्रसङ्ग छ, सधैँ अमर रूपले रहिरहने प्रसङ्ग छ। फेरि यो आफ्नो अधिकारको कुरा हो, किनभने शरीरको जो मूल सत्ता हो, त्यो चाहिँ नि चैतन्य वस्तु हो। संसारको पनि मूल सत्ता जो हो त्यो चैतन्य नै हो। चैतन्य त्यो चेतन रूप जसलाई सच्चिदानन्द भनिन्छ, सच्चित आनन्द, सधैँ रहिरहने, आफ्नै प्रकाशले प्रकाशित भइरहने र स्वभावले सधैँ आनन्दै आनन्द, यस्तोलाई जो बताइरहेको छ सच्चिदानन्द नामले, यसलाई ब्रह्म भनिन्छ, जो केवल चैतन्य रूप हो। त्यो चाहिँ नि शरीरको यथार्थ स्वरूप, किनभने शरीर आउनुभन्दा पहिले पनि त्यो थियो, शरीर मरेपछि पनि त्यो रहन्छ र शरीर हुँदासम्म पनि यसको शरीरको सत्ता, स्फूर्ति, आधार सारा जो हो त्यो हो चाहिँ नि सच्चिदानन्द नै हो, ब्रह्म नै हो, अर्थात् परमात्मा नै हो। संसारको पनि त्यही हो। जस्तो शरीरको आधार सच्चिदानन्द हो, त्यस्तै संसारको आधार पनि सच्चिदानन्दै हो। जहाँ संसार खडा भयो र सञ्चालन भइराखेको छ र जहाँ नाश हुन्छ, त्यसको अधिष्ठान, त्यसको आधार, सर्वाधार वस्तु त सच्चिदानन्द हो, यसलाई ब्रह्म भनिन्छ। त्यसैले हामीले हाम्रो दायरा, हाम्रो सोचाइ फराकिलो हुनुपर्छ। अर्थात् सृष्टिभन्दा पहिला के थियो त्यहाँसम्म पनि हामी सोच्नुपर्ने हुन्छ। यो शरीरको मरणपछि, संसारको प्रलयपछि पनि के रहन्छ, त्यो रहिरहने अमर वस्तु के हो? किनभने अमर भन्ने शब्द त छैन त, जसको नाश हुँदैन, जसको मरण हुँदैन, जसलाई आत्मा, परमात्मा, ब्रह्म, भगवान आदि नामले सम्बोधन हुन्छ। त्यसको प्राविधिक अर्थ त सच्चिदानन्द हो, सच्चिद आनन्द, जो सधैँ रहिरहन्छ, जो आफ्नै प्रकाशले प्रकाशित भइरहन्छ र स्वभावैले जो आनन्दै आनन्द। फेरि हरेक मानिसको स्वभावैले वास्तव स्वरूप पनि सच्चिदानन्द नै हो, किनभने हरेक मानिस सधैँ बाँचिरहन चाहन्छौँ, किन हाम्रो मूल स्वरूप सत हो, सधैँ रहिरहने। र हामी सबैले आफूलाई सबैभन्दा महान भन्ने ठान्छौँ। यो हाम्रो अनुभवको कुरा हो। हामीलाई कसैले नजान्ने मूर्ख भन्यो भने हामीलाई स्वीकार्य हुँदैन। बच्चाहरूलाई पनि यति ज्ञानी हौ भन्यो भने ऊ आफ्नो स्वरूपसँग उसको एकता हुन्छ र खुसी हुन्छ। तर ए बच्चालाई ए त कस्तो त मूर्ख, केही नजान्ने, कस्तो बदमास रहेछ यो भन्यो भने उसलाई पटक्कै मन पर्दैन, किनभने स्वरूप त त्यो त परमात्मा हो नि। त्यसैले हामी बच्चाहरूलाई परमात्मा पनि भन्ने गर्छौँ नि, ईश्वर पनि भन्ने गर्छौँ नि। हुनाले हाम्रो वास्तवमा स्वरूप के हो भन्दाखेरि स्वभावैले सधैँ रहिरहने महानता हो हाम्रो वास्तव स्वभाव, र आनन्दै आनन्द हो हाम्रो स्वभाव, किनकि हामी सधैँ आनन्दै आनन्दमा रहिरहन चाहन्छौँ, जहिले पनि, जहाँ पनि, जसरी पनि। हामीले संसारमा जे जति दौडधुप गरेका छौँ त्यो आनन्दै आनन्दमा रहिरहनको लागि मात्रै हो। एकमात्र उद्देश्य हामी सबैको जो दौडधुप छ, मरिमेटी जो गरिराखेका छौँ त्यो के हो भन्दाखेरि आनन्दै आनन्दमा रहिरहनका लागि। त्यस कारणले हामीले हाम्रो वास्तव स्वरूप ब्रह्म भनेर हामीले जान्न सक्यौँ भने अनि हाम्रो स्वभाव र अनि वास्तविकता हो त्यससित मेल खान जान्छ, किनभने ब्रह्मको स्वभाव त सधैँ रहिरहने हो, आफ्नै प्रकाशले सधैँ प्रकाशित रहिरहने अतुलनीय वस्तु हो, सधैँ स्वभावैले आनन्दै आनन्द। हामीहरू सबैको स्वभाव पनि त्यही नै हो यथार्थमा। त्यसैले मुक्तिको लागि सधैँ आनन्दै आनन्दमा रहनको लागि, अमर रूपले रहिरहनको लागि हामी जो कोही पनि संसारका यति बेला हामीले त्यसको लागि यो महावाक्यलाई लिनै पर्ने हुन्छ। महावाक्य हो सर्वम खल्विदम ब्रह्म, अर्थात् ब्रह्म सत्य हो, ब्रह्म बाहेक अरू वास्तवमा झुटो हो। हामीले दृष्टान्तबाट पनि हेरौँ न यो, जस्तो अब सपनामा, सपना जो हामी देख्छौँ हाम्रो हरेक रातको अनुभवको कुरा हो यो। सपना ठुलो किताब हो यथार्थ जान्नको लागि। यस्तो स्वभावैले हामीले पाएका छौँ।
स्वप्नरूपी किताब, यसको हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ। त्यसबाट हामीले ठुलो शिक्षा पाउँछौँ। त्यो ठुलो शिक्षा के हो भने स्वप्नमा जे जति गतिविधिहरू हुन्छन्, त्यहाँ मानिस देखिएला, जङ्गल देखिएला, नदी देखिएला, त्यहाँ रमाइलो गरौँला या दुखेसो होला, जे पनि होला, ती सबैको सत्ता त त्यहाँ एउटा छ नि त, जसको आधारमा त्यो सपना खडा भइराखेको छ, सञ्चालन भइराखेको छ। त्यस्तो आधार त एउटा छ नि त। जस्तो दृष्टान्तमा आकाश एउटा आधार छ, तब न त्यहाँ यहाँ हावा खडा भएर सञ्चालन हुन सकिराखेको छ, अनि सूर्य उदय भएर रहिरहन सम्भव भइराखेको छ, चन्द्रमा उदय भएर रहिरहन सम्भव भएको छ, जल पृथ्वी उदय भएर रहिरहन सम्भव भएको छ। कसले गर्दा? आकाशले गर्दा। आकाश छ नि त, त्यो आकाशमा त यी सब खडा भए, यी सबमा रहिराखेका छन्। त्यस्तै स्वप्नमा पनि त यो सूर्यचन्द्रहरूलाई आकाश जस्तै स्वप्नलाई पनि एउटा आधार त त्यहाँ छ नि त। त्यो आधार हो सच्चिदानन्द ब्रह्म, जसमा स्वप्नहरू खडा हुन्छन्, रहन्छन्। त्यो हामीहरू सबैको अनुभवको कुरा हो। तर स्वप्नमा जे जति देख्छौँ, जाग्दाखेरि त हामी सबैको अनुभव हो, त्यो सबै झुटा हो। जति पनि सपनामा हामी देख्छौँ सम्पूर्ण झुटा हो, त्यो हामीहरूको अनुभव हो। किनकि स्वप्नबाट जागेपछि हामी सबैको अनुभव हो के हुन्छ भने स्वप्नमा जे जति देखिए पनि, स्वप्नको अवधिमा जे जस्तो देखिए पनि, अनुभव गरिए पनि, वास्तवमा जागेपछि त त्यहाँ केही पनि रहँदैन। त्यसैले हामी भन्न सक्छौँ सबै झुटो हो। तर जाग्नेवाला जो आफू हो, जो चैतन्य हो, जो आधार सच्चिदानन्द हो, त्यो चाहिँ नि झुटो होइन, त्यो चाहिँ नि सधैँ सत्य हो। त्यसैले त्यो जो सत्य वस्तु हो र जो कल्पित र खडा भएर सञ्चालित भइराखेको जो छ, जस्तो स्वप्नको उदाहरण हामी हेरौँ, ती सबै त वास्तवमा झुटै हो, त्यो हामी सबैको अनुभव हो। महावाक्यले पनि त्यही त भन्यो नि, त्यही यथार्थ कुरा भन्यो, झुटोलाई झुटो भन्यो, सत्यलाई सत्य भन्यो। सर्वम खल्विदम ब्रह्म, ब्रह्म साँचो हो, अरू सबै वास्तवमा झुटो हो। यो त दूरदर्शीको हिसाबले, सनातनको हिसाबले, सधैँ रहिरहने हिसाबले हामीले जहिले पनि सोच्छौँ भने यो कुरा त सधैँ सही ठहर्छ नि त। यो त यथार्थ कुरा हो। हुनाले यथार्थ कुरा जान्नु हो यति बेला हामीहरूको आवश्यकता। किनभने यथार्थता हामीले जान्यौँ भने हामीलाई सजिलो हुन्छ नि त। हामीले जीवनको लक्ष्य लिएर आनन्दमा रहिरहनलाई त हामीलाई योजना बनाउन, त्यो अनुसार हामी रहन हामीलाई धेरै सजिलो हुन्छ नि। त्यसैले यथार्थ त हामीले जान्नु पऱ्यो नि त। यथार्थ जनाइएको छ यो महावाक्यबाट, सर्वम खल्विदम ब्रह्म भनेर। अब यसलाई आफू जो ब्रह्म भनेर यसलाई लिनको लागि हामीले दुई चारवटा माध्यमलाई राम्रोसँग लिनुपर्ने हुन्छ। जस्तो सुसुप्तिको अनुभव छ, गाढा निद्राको अनुभव। त्यो गाढा निद्राको अनुभवमा हामीले त्यहाँ शरीर संसार केही फेला पार्दैनौँ, आनन्दै मात्रको हामीले अनुभव गर्न पाउँछौँ। त्यस्तो सुसुप्तिलाई हामीले समात्नुपर्छ ब्रह्मको अनुभव गर्नको लागि। सुसुप्तिलाई जहाँ जहाँ हामी सम्झाउँछौँ, ब्रह्मलाई हामीले त्यहाँ त्यहाँ सजिलै लिन सक्छौँ, किनकि सुसुप्तिमा त्यहाँ ब्रह्मरूपले हामी रहेका हौँ, त्यो हाम्रै अनुभव हो। हामीले बिर्सेका थियौँ, अहिले सम्झौँ, आफ्नै अनुभव हो गाढा निद्राको अनुभव। फेरि सन्धिकाल भन्ने छ, एउटा कुरा गयो अर्को कुरा आएको छैन, बिचमा जो खाली छ त्यो खालीमा त खाली छ भनेर सिद्ध गर्नेवाला चैतन्य वस्तु त छ नि त, नत्र त्यो खाली भन्ने कुरा कसरी सिद्ध हुन्थ्यो? जान्नेवाला छ अविनाशी, तब न त खाली भन्ने कुरा हामीलाई जान्नमा आउँछ। त्यो जान्न सकिने माध्यम त चैतन्य हो। त्यो खालीको जो अनुभव हो त्यो पनि ब्रह्मको अनुभव हो। हुनाले अर्को कुरा हामीले जहाँ नचिताएर ननिदाएर बस्छौँ त्यो शुद्ध अनुभव हो ब्रह्मको अनुभव। त्यसैले नचिताउँदा र ननिदाउँदाको जो अवस्था हो, जागा अवस्था हो, त्यो खास आफ्नो वास्तव स्वरूपको अनुभव हो, त्यो ब्रह्मको अनुभव हो। यी दृष्टान्तहरूलाई लिएर सुसुप्तिलाई, सन्धिकाललाई, नचिताएको ननिदाएको अवस्थालाई लिएर यसरी हामीले आफ्नो वास्तव ब्रह्मस्वरूपको अनुभव गरिरहन सक्छौँ भने सबै वास्तवमा झुटो है भनेर हामीले चाहिँ स्वप्नको दृष्टान्तबाट सजिलै हामीले पत्याउन र अनुभव गर्न सक्ने हुन्छौँ। त्यसैले महावाक्य हो सर्वम खल्विदम ब्रह्म। यसलाई हामी लिइराखौँ, हाम्रो भविष्य सबैको अमर रूपले उज्यालै उज्यालो र आनन्दमय हुनेछ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।